जय मसीह। आज आइतबार अगस्त 16 तारिक साउन 31 गते। आजको शीर्षक रहेको छ अनिच्छुक रूपान्तरण। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, जीवन परिवर्तन गर्न वास्तवमा के चाहिन्छ? केही मानिसहरूका लागि चाहिने त्यो चतुर तर्क वा लामो बहस होइन, तर जीवन परिवर्तनको निम्ति जीवित परमेश्वरसँगको एक वास्तविक अस्वीकार गर्न नसकिने भेट आवश्यक पर्छ। 20औं शताब्दीका सबैभन्दा प्रसिद्ध नास्तिक मध्ये एक नार्निया श्रृंखलाका लेखक सी. एस. लुइसले आफैलाई इङ्ग्ल्यान्डको सबैभन्दा धेरै हिचकिचाउँदै ख्रीष्टमा विश्वास गरेको व्यक्ति भनेका थिए। उनी भावनात्मक कुरा वा सस्तो तर्कले होइन, तर परमेश्वरको वास्तविकता लगातार उनको जीवनमा प्रवेश गरिरहेका कारणले परिवर्तन भए। जब उनले सत्यसँग सङ्घर्ष गरे तब उनले बुझे, जुन परमेश्वरलाई उनले अस्वीकार गरेका थिए उहाँ कुनै विचार मात्र होइन, एक वास्तविक व्यक्तित्व हुनुहुन्छ। ख्रीष्टसँगको भेटले सबै कुरा बदलिदियो। उनी एक शङ्का गर्ने व्यक्ति इतिहासकै महान क्रिस्चियन लेखकहरूमध्ये एक बने। इजरायलका राजा दाउदले पनि 2 सामुएल 7:22 पदमा यही अनुभूति गरे। हे परमप्रभु परमेश्वर, तपाई साँच्चै महान हुनुहुन्छ। तपाई जस्तै अरू कसैको विषयमा हामीले कहिल्यै सुनेका छैनौं। तपाई बाहेक अरू ईश्वर छैन। दाउदले परमेश्वरले कसरी काम गर्नुहुन्छ भन्ने आफ्नै जीवनमा अनुभव गरेका थिए। त्यसैले उनलाई थाहा थियो कि उहाँ जस्तो अरू कोही छैन। यसै कुरालाई अमेरिकी ईश्वर शास्त्री तथा प्रचारक आरसी स्प्रोलले यसरी व्यक्त गरेका थिए। जब उनलाई क्रिस्चियन परमेश्वर र अन्य धर्मका देवता बीचको फरक के हो भनेर सोधियो, उनले भने सबैभन्दा ठुलो फरक यही हो, क्रिस्चियनहरूका परमेश्वर जीवित हुनुहुन्छ र वास्तवमै हुनुहुन्छ। अस्तित्वमा हुनुहुने परमेश्वर नै काम गर्ने परमेश्वर हुनुहुन्छ र ख्रीष्टमा उहाँले तपाईलाई बचाउन एकपटक र सधैँका लागि कार्य गर्नुभएको छ। उहाँको बारेमा केवल जान्ने मात्र होइन, उहाँलाई अनुभव गर्नुहोस्। आज तपाईको जीवनमा उहाँलाई काम गर्दै गरेको देख्नुहोस्। प्रिय मित्रहरू, जब तपाईले उहाँलाई कार्यमा गर्दै गर्नुभएको देख्नुहुन्छ, तपाई बाहेक अरू कुनै परमेश्वर छैन, तपाई जस्तो अरू कोही छैन, तपाई बाहेक अरू कुनै परमेश्वर छैन भन्न बाध्य हुनुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।